डेढ बिघाबाट सुरु गरेको हो केरा खेती। अब सबभन्दा पहिले सुरुमा त म शिक्षण पेसामा यहाँ आएको हो। 2055देखि 58सम्म मैले शिक्षण पेसामा लागेँ। अनि त्यसपछि अब ल शिक्षण पेसामा अब यस्तै हो, अब पढे लेखेर अब खालि मात्रै आफ्नो ज्याला आफ्नो काम गरेर पेट पाल्नु बाहेक अरू केही देखिरहेको थिएन। तर मेरो भावना कस्तो थियो भन्दाखेरि केही यस्तो काम गरौँ जहाँबाट आफ्नो सुनिश्चित भविष्यको साथसाथै अरूलाई पनि रोजगारी सिर्जना गर्न सकौँ भनेर मैले केरा खेती अपनाएको हो। र त्यतिखेर कालु हमालजीले केरा खेती गर्नुभएको थियो म आउँदाखेरि, र उहाँ यो ठाउँमा केरा खेती सुरुवात गरेको अवस्थामा मैले बुझेँ कि यहाँको हावापानी, यहाँको जुन माटो छ त्यो सुटेबल छ, मलाई सजिलो भयो र मैले सुरु डेढ बिघाबाट गरेँ। अनि त्यसपछि त्यही साथसाथै मैले बिजनेस बढाउँदै गएँ र शिक्षण पेसा त्यही बेलामा ड्रप गरेको हो। जति जति मैले बढाउँदै गएँ अप्ठ्यारोहरू पनि आउँदै गयो अनि आम्दानीको स्रोत पनि त्यही किसिमले बढ्दै गयो र रोजगारी पनि सिर्जना हुँदै गयो। मलाई अब चारैतिरबाट सराहनीय कुराहरू आउँदै थियो, ल मान्छेले काम गर्नुपर्छ, यस्तै गर्नुपर्छ जहाँ रोजगारको सिर्जना होस्। मलाई त्यो खुसी लाग्दै गयो र म एउटा पेसेवर रूपमा उभिँदै गएँ। हाल अहिले 75-80 बिघामा केरा रनिङ छ। अब के छ भन्दाखेरि कुनै पनि चिजको सुरुवात जुन हुन्छ नि त्यो बिस्तारै हुन्छ र डेभलप जुन किसिमले अब विज्ञानले जुन किसिमले अगाडि बढिरहेको हुन्छ नि, वैज्ञानिकले जुन किसिमले अब कृषिमा जुन आधुनिकता आयो त्यही किसिमलाई हामीले बुझ्नुपर्ने हुन्छ। त्यतिखेर हामीले गरेको खेती नै त्यतिखेरको लागि राम्रो थियो, परम्परा खेती र त्यहाँ आधुनिकता थिएन, त्यसलाई अहिले खराब हो भनेर भन्न मिलेन, त्यतिखेरको लागि हाम्रो राम्रो हो। तर अहिलेको युग जमाना के छ भन्दाखेरि सर्टेज पिरियडमा कति धेरै काम गर्ने त्यो कुराहरू आउँछ र कम मान्छे लगाएर अब मान्छेको पनि अभाव छ। विज्ञानले अब के खोजिरहेको हुन्छ भन्दाखेरि छिटोभन्दा छिटो काम होस्, त्यहीको अनुपातमा अहिले आएर यो ड्रिप सिस्टम जुन देखिराख्नु भएको छ, ड्रिप सिस्टमले के गर्छ भन्दाखेरि हामीले ड्रिप सिस्टम किन अपनायौँ त भन्दाखेरि त्यस पानीको मात्रालाई बहुत सदुपयोग गरिदिन्छ। 75% पानीलाई सदुपयोग गरेको देखियो। र साथसाथै यो के गर्छ भन्दाखेरि थोरै समयमा प्रत्येक बोटलाई पानी दिन सकियो। त्यहाँ मान्छेको पनि कमी भयो, मान्छे त्यति लाग्नुपर्ने ठाउँमा कम भयो। साथसाथै मलको पनि अब यहीँबाट पनि मल पठायो, त्यहाँ पनि लेबरको मात्रा कम भयो। त यसरी हेर्दाखेरि त के हुन्छ भन्दाखेरि खेतीमा त पानी नै सब कुछ हो, मल नै सब कुछ हो। पानी र मल यदि सजिलै तरिकाले बोट बोटसम्म पुगायो भने त्यो राम्रो त भइहाल्यो, उत्पादन राम्रो हुन्छ। र यो ड्रिप सिस्टमले अहिले लगभग लगभग 40% जति उत्पादनमा वृद्धि गरेको मैले महसुस गरेको हो। अब सन्तुष्टिको कुरा के छ भन्दाखेरि मान्छेलाई जति भए पनि पुग्दैन, तर के बुझ्नुपर्ने हुन्छ यहाँ के देखिन्छ भन्दाखेरि मैले आफूले के महसुस गरेँ भन्दाखेरि कि जुन समयमा मैले अब 4200 रुपियाँमा शिक्षण पेसा गर्दै थिएँ, एक्लो रोजगार थिएँ, अहिले आएर सयौँ मान्छेलाई मैले रोजगार दिएँ, अब करोडौँको कारोबार छ मानौँ एकछिनको लागि। त मैले सन्तुष्टिको हिसाबले त बहुत सन्तुष्ट छु, किनभने नाम पनि भयो, पैसा पनि कमाएँ, रोजगार पनि दिएँ, त योभन्दा बढी सन्तुष्टि के होस्। म बहुत सन्तुष्ट छु यसमा, एकदम बहुत राम्रो। र आउने योजनाहरूमा अब यो हाम्रो कृषि प्रधान देश हो, सरकारले कुन किसिमको नीति लिन्छ त्यही हिसाबले हामीले पनि अब कृषिमा अगाडि बढ्नुपर्ने हुन्छ। सरकारले यदि रोड म्याप त्यही किसिमको बनायो भने त हाम्रो भविष्य त ठिक छ, यहाँको कृषिको भविष्य ठिक छ। तर यो सरकारको नियम र ढाँचा कानुन कुन किसिमको दिन्छ, कुन किसिमको सहयोग गर्ने हो कृषकलाई, त्यसमाथि निर्भर हुन्छ कृषि। अब विदेशले जुन किसिमको अब सब्सिडी दिएर किसानहरूलाई त्यही किसिमको पार्टहरू छुट्याएर आधुनिकता कृषिमातिर लगिरहेको हुन्छ। तर हाम्रो देशमा दुर्भाग्य के छ भन्दाखेरि कृषिको लागि कृषि प्रधान देश हो, तर जमिन कहीँ छुट्याएको छैन। इच्छा छ कि हजारौँ मान्छेलाई रोजगार दिउँ र आफू पनि हजारौँ हेक्टरमा केरा खेती गरौँ, चाहे अन्य खेती गरौँ, तर जमिन उपलब्ध छैन। अब 1.5 बिघा, 1 बिघा, 10 कट्ठामा त बडा दुर्भाग्य छ यो कुरा कि कृषि प्रधान देशमा कृषिको लागि कुनै ठाउँमा जमिन छुट्याएको छैन। त्यही किसिमको नीति ल्याउनु पर्यो, कृषिको लागि जमिनहरू त्यही किसिमको छुट्याउनु पर्यो।